ल, सामान चाहिँ रिसिभ गरिसकेँ मैले। हान्छ नि हान्दिनन्। ए गोरुहरूको भरै हुँदैन क्या कसैको त होइन, गाडी देख्नै हुँदैन क्या कसैले चाहिँ। निकै ट्राफिक छ त अगाडि। Arghakhanchi Butwal Kathmandu. Hello everyone, welcome back to my channel. सबैजनालाई मनदेखि सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। चाहिँ अहिले सन्धिखर्क झर्दैछु। सो म चाहिँ बाटोबाट भ्लग स्टार्ट गर्दैछु आज। मेरो गाडी चाहिँ यहाँ छ होइन। हल्का हल्का पानी परिरहेको थियो घरबाट निस्किँदा, अहिले चाहिँ हल्का घाम लागे जस्तो, मधुरो मधुरो घाम लागे जस्तो भइरहेछ होइन। भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी भ्यू छ होइन। टक्क म चाहिँ अहिले सन्धिखर्क एउटा काम छ होइन, त्यो कुरियर अफिसमा। सो त्यहाँ चाहिँ दिदीको सामान आएको छ अरे, अनि गाडीमा राखिदिनु भनेको राखिदिएन छ। अस्ति नै आएको रहेछ, हिजो राखिदिनु भनेको राखिदिएन छ। सो आज चाहिँ म झर्दैछु। आज पनि यसो फोन गरेर राखिदिनु भनेको चाहिँ मानेन गाडीमा राखिदिनको लागि। सो सबै जति जति लाग्छ खर्च त्यो सबै पे गर्छौँ, गाडीमा राखिदिनु भन्दा पनि मानेन क्या। सो त्यही भएर चाहिँ अहिले म झर्दैछु सन्धिखर्क त्यसैको लागि। सो मेरो गाडी चाहिँ यता छ। अब चाहिँ बाटोमा भेटौँ है त, कुरा गर्दै जाउँला है त। ल सो आज चाहिँ गाइज आधी बाटोबाट, ल आज चाहिँ बाटोबाट सिधै बाटोबाट भ्लग स्टार्ट गरिदिएको छु मैले। सो कहाँ जाँदैछु म भन्दा चाहिँ मैले भनि नै हालेँ, तपाईँले थाहा पाइ नै सक्नुभयो। सो धेरै बाटो चाहिँ खत्रै अफरोड के, घन्द्राङ घन्द्रुङ घन्द्राङ घन्द्रुङ होइन, गाडी पनि खतरा खतरा गर्छ क्या यस्तो पनि होइन। के गर्नु, हाम्रोतिरको बाटो नै यस्तै छ, जति जोगाउँछु भने पनि गाडीलाई चाहिँ अप्ठ्यारो नै हुने। आजको मौसम भने अलि मधुरो मधुरो छ आजको वेदर। सो किन भन्दाखेरि आज म घरबाट निस्किने बेला एकछिन पानी पनि पर्यो होइन, टक्क गाडी त खत्रै आइदिन्छ त यार। सो अनि हल्का पानी पनि पर्यो होइन। अरे गोरु हान्छ नि हान्दिनन्। ए गोरुहरूको भरै हुँदैन क्या कसैको त होइन, गाडी देख्नै हुँदैन क्या कसैले चाहिँ। हानिदियो भने त होइन खत्तम। अहिले चाहिँ परेको छैन। अनि घरबाट हिँड्दा परिरहेको थियो। सो अहिले बिच बाटोमा घाम पनि लाग्यो एकछिन होइन। सो अहिले चाहिँ लागिरहेको छैन। अह धुलो उड्ने भइसकेछ त बाटो त यार होइन, आँखैभरि धुलो पस्यो। आज चाहिँ कस्तो भनेपछि चस्मा लिएर आउनु नै बिर्सेछु क्या म चाहिँ। हल्का हल्का धुलो उड्ने चाहिँ भइसकेछ के। सो यस्तो भएको छ नि। अघि माथितिर पानी पर्दा यतातिर चाहिँ परेको रहेनछ क्या होइन, हल्का धुलो मार्ने पानी त आएको थियो अघि, यतातिर चाहिँ आएर रहेनछ। निकै ट्राफिक छ त अगाडि। अर्घाखाँची बुटवल काठमाडौँ ओइ नक्कली अरे। कति गाडीहरू हो र। ल मैले चाहिँ अहिले फोन गरिसकेँ, नेपाल क्यानमा रहेछ, नेपाल क्यान मुभमा रहेछ होइन। सो यहाँ चाहिँ नेपाल क्यान मुभको अफिसमा जाँदैछु म।
अहिले। अरू काम त केही छैन, टक्क त्यो सामान लिऊँ, रिसिभ गरौँ अनि फर्किने हो। नेपाल क्यानको अफिस चाहिँ यतैतिर थियो। यतैनिर हो, यतातिर छ। टक्क सामान रिसिभ गरौँ अनि। ल सामान चाहिँ रिसिभ गरिसकेँ मैले। सो अब चाहिँ जाम। यसलाई चाहिँ लग्ने के अरे ब्यागमा अट्दैन होइन, टक्क यसलाई चाहिँ बान्ने यस्तै लिएर जानु पर्यो। चुड्डिन त चुड्डिन्न होला नि। टक्क यति झुन्डाइदिन्छु होइन, नखस्ला। टक्क अब अरू काम त केही छैन क्या अरे होइन, जाऊँ अब। सामान चाहिँ पाएँ, रिसिभ गरिसकेँ मैले चाहिँ सामान। सामान चाहिँ रिसिभ गरेँ। सो अब चाहिँ जाऊँ, घर जाऊँ है त। काम छैन नि त, अरू काम के छ, छैन नि त। सर र अब जाऊँ। अब यता डाइरेक्ट जाऊँ होइन, उपल्लो किन तल गइराख्ने। यस्तै बाटो चाँडै रतनमारीसम्म बनाइने हुन्थ्यो नि होइन। हुन त माथिसम्म त बनाएको छ, तर ऊ चाहिँ बनाएको छैन क्या। यस्तो पुरै पिच चाहिँ गरेको छैन, छर्री मात्र बिछाएको छ। यस्तै बाटो हुन्थ्यो भने त यति छिटो रतनमारी पुगिन्थ्यो नि होइन। 25-30 मिनटमै पुगिन्थ्यो होला के, अझै चाँडै नै पुगिन्थ्यो होला होइन। सर कति आनन्द आउँछ कि यस्तोमा चलाउँदाखेरि पनि। गाडीले त्यति धेरै मार पनि खाँदैन होइन, गाडीलाई त्यति जोड पनि पर्दैन नि त। यस्तै बाटो हुन्थ्यो भने त सही हुन्थ्यो क्या, सही। आमामामा। ल है गाइजहरू, म चाहिँ ध्वस्तै पारामा दौडेँ है, भिडियो पनि बनाएन, कति लामो भिडियो हुन्छ भनेर है, लामो भिडियो हुन्छ भनेर बनाएन भिडियो पनि। सो म चाहिँ अहिले रतनमारी आइपुग्न आँटिसकेँ त। जो म चाहिँ यति दुग्रेन यति दुग्रेन, म चाहिँ ध्वस्तै कुदेछु क्या, खत्रै कुदेछु। सो त्यही भएर म चाहिँ अहिले रतनमारी आइपुग्न लागिसकेँ होइन। ट्याक्क लगाएर खत्रै दौडेँ क्या। तलतिर हल्का हल्का भए पनि घाम लागिरहेको थियो, हेर्नु न यतातिर त फेरि बादल गरिरहेछ क्या भने, खत्रै बादल गरिरहेछ। जस अब चाहिँ चट्ट गएर I'm sorry, म चाहिँ बाटामा भेटेको मान्छेलाई चढाउँदिनँ नि, कसैले नचिन्नु छ नजान्नु है, म चाहिँ चढाउँदैन कसैलाई पनि, कहिले पनि होइन। बाटो चाहिँ खत्रै अफरोड छ क्या फेरि होइन। ए कुदाउनको स्वरमा मैले त भिडियो पनि बनाउन बिर्सेछु क्या गाइस बाटोमा चाहिँ। अहिले चाहिँ टक्क म चाहिँ यहीँ रतनमारी आइपुग्न आँटेँ। यहाँ सामान के छ, यो छोइएको त छैन नि भुइँमा। कस्तो छ ओए, छोइएछ हेर्नु न, धुलो पर्न लागे जस्तो भएछ, तर केही हुन्न, पुग्छ यो चाहिँ घर यति भएपछि त त्यस्तो केही फरक पार्दैन।